सब बस साइडमा।
तिमीहरू कहाँ छौ?
अस्तिको त माथि, अस्तिको त।
आउँछ फेरि बाह्र छ। हजुर, आयो आयो, अब पुग्नु लागेको छ बस्नु।
यति।
अगाडि नजाऊ न, किन जाने तिमीहरू?
सरले भिडियो बनाइरहेछन् नि यता यता पारितिरबाट।
2 घन्टा लाग्छ है काठमाडौँ पुग्नलाई घटीमा। मैले त्यही भएर विचार गरेँ, बरु समात्नु पछाडि बसेर होइन। अनि होइन यस्तो हो क्या, चार्जर बढेपछि दायाँ समात्ने यो अदर भने के हो? हो उयो तपाईँहरू काखमा अरू उपाय छैन नि, अरू उपाय छैन त सक्नुहोस् न। तिनजना हुन्छ भने मिल्छ सर। होइन बिरामी सहित तिनजना भयो भने बिरामी चाहिँ चारजना हुनुभयो भने चाहिँ मिल्दैन, किनभने बिरामी त सानो हुन्छ होइन, ठ्याक्कै मिल्छ दायाँ गरेर।
नै यति हुन्छ त, यहाँ त्यो अब भित्र राख्ने
बिरामी चाहिँ तिनजना जानुहोस् न, होइन दुईजना भयो भने चाहिँ मिल्छ क्या बिरामी चाहिँ।
अब यहाँ के गर्ने, सुताउने कि काखमा?
सुरज छ त।
बिरामी ल्याउने या त किन रुचाउनु?
ल्याउँदैछु न, त्यहीँ हाल्नुलाई त लिइरहेको छु।
आफै मिलाउँछ।
फेरि खै त बोतलहरूलाई आखिरी औषध हुन्छ भने तिनैजना जाउँ न, चारजना किन जानु? जब उहाँहरूले तिनजना भनिसकेपछि तिनैजना जाउँ न त, बढी किन जानु पर्यो? बिरामीले पनि अलिक सुधारेर लिनु पर्यो त।
बिरामीले छेउमा मिल्दैन, बिरामीले छेउमा राख्नु मिल्दैन।
बिरामीले असर बढ्ने ठहराएँ मैले।
पर्दैन पर्दैन बिरामीलाई।
यो भएर यो छिटै जानु पर्यो, बिरामी असर गरी किन लिने?
बिरामीको सुरक्षा गर्ने दुईजना जानु पर्यो
कहाँ त्यो बिरामीले औषध लिनु थोरै होला त।
भइहाल्छ भुनिन त्यो अगाडि यहाँ हेडक्वार्टर आउनेछ भने त्यहाँको अगाडि खेलिन
त्यो पनि खाउँ होला यार, यो बिरामीले औषध गरी
अघि अघि न तिरिकन ल्याएकै काम भयो। बिरामीले असर गर्छ भने कहाँमा त्यस्तै उहाँ पनि बिरामी भुनिन।
अघि भनेकोले बोक्ने मान्छे
भटभटेमा के अरू गाडी धक्काउँदाखेरि मजाले ल्याएकै छ। खाली भयो भने हल्लाउँछ। यसो यसो
हल्लाउने केही मेसै हुँदैन क्या चिप्ले लाउने।
गाडी हल्लाउने भएन।
जाँडो काट्ने काहीँ केही भयो भने सोलो मात्रै हुन्छ, नत्र पनि हुँदै हुँदैन। यो सिरानी झार्नु पऱ्यो।
सजिलो कच्चैको हुन्छ।
पछाडि ठाउँ
एकजना तपाईँ धराइ हुन्थ्यो त
ल्याउँछ त झन् त्यो अप्ठ्यारो त त्यही पनि उहाँ
पछाडि हुन त।
होइन जान्दिनँ, अटिसकेको छ, सजिलो छ त जाने।
मान्छेले भाइ मान्छेले
खोइ बिरामीतिर जाला भइहाल्छ।
भाइ भयो नबोल।
बच्चा सजिलो।
त्यसरी पनि
एकजना ओर्लिनुहोस्, उहाँलाई बिहान सहिलो गर्नु।
काटिहाल्छ, भइहाल्छ, एक्लै जाने
रिसभरि
होइन, बिरामी अप्ठ्यारो हुन्छ कि मेन त।
कुन बिरामी नै हो, त्यही भएर जाने।
अहिले सुमन जाउँदैन।
कुरा गर्ने भए त्यो माथिको लाउनु त आउँदैन।
तपाईँको सामान सबै झिक्नु भयो? तपाईँको सामान सबै झिक्नु भयो?
एउटा झोला
ल ल तपाईँहरू अब हिँड्नु सब उज्यानो सबै
कसको यसलाई जानु होइन सर, मेरो लैसक्यो। बिरामी कसको झोला?
केही हुँदैन।
केही त भनेको अब रिसाएर अनि त्यो नपरी नहुनु नत्र अब चार भए पनि घाममा हाल्यो न, ठिकै झन्
यहाँ
काखमा
झ्याक्दैन कि यसमा मजा छ कि। रिसाइहाल्छ, मिलाउँदैछ नि तपाईँहरूले, कराएको कराई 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 गरिदिनु।
रुचे गर्ने माटो त झनै भयो त अनि यताबाट झर
ठिकै छ क्या, उठाउनु पर्छ अब।
जो खुट्टो उभ्या छ नि, त्यो दुख्ने खुट्टो यता मिस्त्री अङ्कलले समात्ने छ।
ठिक छ क्या त, ठिक मात्रै हुन्छ त्यहाँ गएर होइन, उठाउनु पर्यो, झार्नु पर्यो यहाँ ठाउँमा होइन। यो कहाँबाट खान्छ होइन, हुँदैन।
एक्लै त।
आऊ।
हजुर हजुर सर। होइन, हेलिकप्टर हालिसक्यो सर।
यता टोली यता
त्यो टोली अलिक पछाडि आउँछ,
अलिअलि पछाडि पछाडि हटाउ पछाडि।
सर अब अब यहाँबाट उठ्ने बित्तिकै जानकारी गरेँ सर। ल।
सिमरी केयरको
कर्म मानेको क्या दाइ।
दुई हाल्ने ठाउँमा चार हाल्ने गर्नु भयो। उड्यो उड्यो अब आयो आयो
उतै गयो।
उतै जाँदैन क्या।